त्यसपछि उहाँ र आमा छोरी आउनुभयो अरे यहाँ घर। अनि घर आइसकेपछि अनि अब उहाँ फोनमा बोल्न थाल्नुभयो, छोरी सुती होला भनेर भन्नुभयो, उहाँ सुत्नुभयो अरे। अनि 2 बजे उठ्दाखेरि चाहिँ छैन भन्नुभएको उहाँले।
होइन, म
त्यसो दर्शकबिन, हामी मोरङ जिल्लाको नेता चोकदेखि अलिक तल सोमबारे हटियादेखि पनि अलिक तल आएको छौँ।
जबरजस्ती के भन्छ बिहे गराइदिन खोज्दैछ, म बिहे गर्न खोज्दिनँ, के भन्छ म के भन्छ पढ्न खोज्छु, अनि के भन्छ बिहे गर्छु भने के भन्छ तपाईँसँगै गर्छु, यस्तो उस्तो त्यही हो।
ए जस त्यसरी त्यसरी भन्नुभयो।
जे होस् अरूसँग म गर्दिनँ बिहे।
ल ठिकै छ। मम्मीको भने के छ, अन्त्यमा छौँ हामी। उहाँले प्रश्न बोलिहाल्नुभयो, मैले लगेको छुइनँ, मैले केही देखेको छैन भन्नुभयो, हो त्यही हो।
हजुर, मलाई दिउँसो चाहिँ भेटेको थियो, जे होस् त्यति कुरा गर्यो होइन।
त्यो जहाँ चाहिँ रेजिना तामाङ रातको 2 बजे मम्मीसँगै सुतेको, उहाँ 19 वर्षकी थिए, उहाँ 81 गायब हुनुभयो। उहाँ यही छिमेकी एकजना बहिनी पनि हराएको कुरा छ र के भयो त आखिरी 5 दिन भइसक्यो, प्रहरी कार्यालय पनि खोजी कार्य भइरहेछ, तर वास्तवमा भएको के हो, रातिको 2 बजे कसरी गयो, 81 गायब हुनुको कारण हेर्नुहोस्। यो भिडियो अन्तिमसम्म हेरी सक्दो सेयर गर्नुहोला। नमस्ते दिदी, हजुरको नाम?
नमस्कार, मेरो नाम लालमाया तामाङ हो।
ए अनि तपाईँको छोरी हरायो भन्नुभयो होइन, कति बजे हराउनु भयो अरे?
हजुर, मेरो रातिको 2 बज्नुलाई 15 मिनट थियो। त्यतिखेर मेरो कान्छी छोरीलाई चाहिँ पिसाब आएछ। अनि उठ्दाखेरि चाहिँ अनि मम्मी मम्मी दिदी पनि छैन, कहाँ गयो मम्मी दिदी, आँक्लो पनि लगाएको छैन, ढोका चाहिँ ढप्क्याएको छ भनेर भन्नुभयो। अनि म जुरुक्कै उठेर टर्च बालेर हेरेँ, विदेशदेखि ल्याएको मेरो टर्च छ। जुरुक्कै उठेर हेर्दाखेरि काहीँ पनि मैले पाएँ। एमजीला एमजीला भनेर बोलाएँ, मैले काहीँ पनि नपाएपछि अनि त्यहाँदेखि मैले काहीँ नपाएपछि मलाई शङ्का के भयो भने, ए कहाँ चाहिँ गयो त मेरो बच्चा, दिउँसो त अब त्यहाँनिर उसको घरमा गएर बोल्यो भन्थ्यो, चन्दाको घरमा गएर बोल्यो भन्थ्यो, त्यो सानो बाबुले देखेको। अनि त्यहाँ अब यिनीहरू के के सल्लाह गर्यो कि राति भेट्ने सल्लाह गर्यो कि के भयो भन्ने मेरो सोच आयो एउटा।
मोबाइल लग्यो कि लगेन?
मोबाइल लगेको थिइनँ, मोबाइल
अब यस्तो अलिकति शङ्का होइन, अब 19-20 वर्ष भएको छोरी मान्छे पराई पुरुषसँग विवाह गरेर जान नै सक्छन्, यो हामी सोझै अनुमान लगाउन सक्छौँ। तर भएको मोबाइल पनि लिएर गएको छैन। त्यसपछि चाहिँ भएको मोबाइल चाहिँ नलगेको कारण चाहिँ अलिकति छटपट्टि चाहिँ यहाँ भएकै हो।
मलाई धेरै छटपट्टि लाग्यो त्यहाँबाट, किनभने मोबाइलमा मैले सिम हालेको थिएँ, उसको मोबाइल हराएपछि छँदैछ शिव खवास भन्नेसँग चाहिँ चटपटे खानु गएको रहेछ। मैले सबै सोधेँ, पहिला मेरो बुढो साउदीमा हुँदाखेरिदेखिको मोबाइल दिनुभएको थियो मलाई, अनि त्यो मोबाइल चाहिँ पुरानो भएर मैले छोरीलाई दिएको थिएँ। अनि चटपटे खानु जाँदाखेरि मोबाइल हरायो र नि शिवले चाहिँ भन्यो अरे, तिमीलाई आमाले कराउँछ होला, मेरो छोरीको मुखबाटै भनेको यो कुरा मलाई, तिमीलाई आमाले कराउँछ होला, मसँग छ भन भन्नुभयो अरे। उसकै मोबाइल छ त नानी, उसले कसरी राख्छ, तिमीले नढाँटेर भन त लु भन्दाखेरि भन्यो, मम्मी मेरो मोबाइल हरायो, जाँदा जाँदै झरेछ, गोजीमा हालेको थिएँ, अनि फर्केर कुदेर आउँदाखेरि पनि मैले पाइनँ भनेर भन्नुभयो।
ए अनि त्यसो भने तपाईँको छोरी यसो कतै अब एसएमएस गरेको छ कि छैन केटाहरूसित?
यो चाहिँ एसएमएस फोनमा चाहिँ अब उनीहरू कन्ट्याक्ट भएको छ, कन्ट्याक्ट चाहिँ भएको थियो। अनि त्यहाँदेखि एसएमएस चाहिँ म जान्दिनँ, एसएमएस गरेको होला त्यो चाहिँ म जान्दिनँ, पढ्दिनँ, म जान्दिनँ।
त्यहाँ फोन छ
फोन नम्बर छ,
होइन तपाईँको? त्यो तपाईँले छोरी बोकेको फोन छ?
छोरीले बोकेको मोबाइल चाहिँ हराएर पनि सिम चाहिँ मलाई दिनुभएको थियो। अनि यो सिम चाहिँ म लाउँछु।
यो फोन चलाएको थियो कि थिएन तपाईँको छोरीले?
अनि यो फोन चाहिँ दुइटै नै चार्जमा लाएर अनि मैले राखेको थियो। मोबाइल चाहिँ चलाउँथ्यो, यो दुइटै चलाउँथ्यो,
उसले चलाएको थियो कि कुन चाहिँ चलाउँथ्यो? कुन चाहिँ चलाउँथ्यो? म चेक गर्छु त्योमा होइन।
अनि यो दुइटै चलाउँथ्यो। अनि त्यो सिम चाहिँ मैले यहाँ लगाएको थियो, कुन भन्दाखेरि 72 हुने सिम लगाएको थियो यहाँ। अनि त्यो सिम कसले दियो मेरो छोरीलाई मलाई थाहा छैन, त्यो सिम कसले दिएको थियो मलाई थाहा छैन। एकचोटि त मोबाइल शिवले नै दिएको थियो, शिव खवासले।
किन दिएको मोबाइल
अब किन दियो मलाई त्यो थाहा भएन, किन लिएको भन्दाखेरि बोल्नको लागि दिएको अरे मम्मी भनेर भन्नुभयो। त्यहाँदेखि त्यो मोबाइल पनि मैले ऊ ट्याकट्याके मोबाइल थियो, अनि त्यो मोबाइल चाहिँ छँदैछ।
त? कति पढेको तपाईँको छोरी?
मेरो छोरी 11 पढेर 12मा चाहिँ भर्खरै जोइन भएको थियो।
अनि 12मा पढ्ने छोरी होइन, अर्काले भकन्दैमा उमेर पुगेको छोरी नाबालिका होइन, त्यस्तो छोरी अर्काको लहै लहैमा हिँड्छ जस्तो लाग्छ?
मेरो छोरी चाहिँ मैले देख्दाखेरि चाहिँ होइन, उसँग मिल्ने साथीले बोलाउँदा चाहिँ जानुहुन्थ्यो, नभए उसको साथीहरूसँग पनि जानुहुन्न थियो उहाँ चाहिँ। अनि त्यहाँदेखि उहाँ चाहिँ जानुहुन्न थियो। अनि कहिले जहिले पनि स्कुलदेखि आएर चर्खा बाटी बस्नुहुन्थ्यो। सबै साथीहरूले सोध्नुहुन्थ्यो एमजीलाई कता जान्छ अचेल? अनि मैले भने चर्खा बाट्नुहुन्छ। अनि उहाँले चर्खा बाटेर थापेको पैसाहरू पनि मैले फोटो खिचेको छु। अनि नानीले चर्खा बाटेको उन बाटेको चाहिँ पैसा दिनुभएको उहाँबाट चाहिँ।
किन पैसा चाहिँ किन थापेको? के को पैसा? ए
अनि त्यो पैसाहरू पनि मैले यहाँ फोटो खिचेर उसको बुवालाई देखाएँ, नानीले यति पैसा लियो भनेर। अनि त्यहाँदेखि त्यो पैसा चाहिँ अनि त्यो पैसाको चाहिँ अनि उसले भन्यो मम्मीले पनि बाँट्नुभयो अलिकति, मम्मी पनि लिनु भन्नुभयो, अनि मलाई पनि दिनुभयो। अनि मैले चाहिँ त्यो पैसा घर व्यवहार यताउता गरेर सकेँ। अनि बाबुले चाहिँ एउटा भेस्ट लिनुभयो, अनि एउटा ट्युजर लिनुभयो, के भन्छ ट्राउजर, अनि एउटा चाहिँ जुत्ता लिनुभयो, 1450 को जुत्ता लिनुभयो। त्यो जुत्ता पनि लगाएको थिएन मेरो नानीले।
रेजिनाले।
हजुर, त्यो भेस्ट पनि लगाएको थिएन।
तपाईँको श्रीमान कहाँ छ?
मेरो श्रीमान कोरसियामा हुनुहुन्छ।
कोही? ए अनि निकै अत्तालिनु भएको छ तपाईँको श्रीमान।
मेरो श्रीमान जानुभएको चाहिँ हजुर 1 गते चाहिँ 1 वर्ष भएको छ मेरो श्रीमान जानुभएको, काममा लागेको।
अहिले प्रहरी कार्यालयमा तपाईँ इलाकामा गएर कसरी उजुरी दिनुभयो, के भनेर दिनु?
त्यहाँ चाहिँ उजुरी दिँदाखेरि चाहिँ मैले कसरी दिएँ भने उहाँले सोध्नुभयो तपाईँको छिमेकीहरू को को छ, को कोसँग कन्ट्याक्ट हुन्थ्यो भन्दाखेरि मैले यो नम्बरहरू पनि उहाँलाई देखाएँ।
त्यो अहिले केटाको नम्बर फोन लाग्छ केटालाई?
हजुर, मैले देखाएँ सबै। फोन चाहिँ लाग्छ उठाउँदैन, अनि फोन चाहिँ लाग्छ अनि उठाउँदैन। अनि त्यहाँदेखि मैले के गरेँ भने तिम्रो छिमेकीको छेउकोसँग बोल्थ्यो भन्नुभयो, बोल्थ्यो मैले भने, बोल्थ्यो भने नि ऊ घरमा छ कि छैन भनेर भन्नुभयो। अनि उहाँ चाहिँ घरमा चाहिँ अब मैले मेरो आँखाले देखेको। अनि बिहिबार राति चाहिँ दिउँसो चाहिँ बिहिबार दिउँसो उहाँसँग भेट भएर गफ गरेको रहेछ। त्यही दिन राति चाहिँ हराएको। अनि बिहान चाहिँ शुक्रबारको दिन बिहानै मैले हेर्दाखेरि चाहिँ बाटैमा पडिराखेको थियो सर, मैले भने।
बाटोमा चाहिँ किन पढेको हो त्यस्तो?
खै अब किन पढ्नुभयो, अब बाटोमा रोडनेर आएर पढ्नु भएको थियो।
देखाएको हो पढेको?
अरू बेला पनि त्यहीँ नै आएर पढ्थ्यो, ढाँट्नु हुँदैन, भएको कुरा गर्नुपर्छ होइन।
ए ए अनि
फिल्डमा पनि आएर पढ्ने, हिउँदोमा चाहिँ फिल्डमा पढ्थ्यो, अहिले चाहिँ त्यहाँ आएर पढ्यो।
त्यसो भने तपाईँको छोरी हेर्नु है, नाबालिका होइन है, बुद्धि नभएको नै होइन, 11 देखि 12 जोइन गरेको मान्छेको धेरै नै बुद्धि छिपेको हुन्छ होइन।
अनि हजुर
कि त अर्कोसित केटाहरूसित चाहिँ अब जस विवाह गरेर गयो होइन।
हजुर हजुर मैले पनि अब कि विवाह गरेर पो गयो कि नानी भनेर मैले उसँग बोल्ने साथीहरूलाई सबैलाई मैले फोन गरेँ। फोन गर्दाखेरि चाहिँ अनि फोनको चाहिँ रिसिभ पनि भएन, ऊ भिडियो रेकर्ड पठाउँदाखेरि चाहिँ रिसिभ पनि गरेन। अहिलेसम्म पनि त्यो मैले पठाएको चाहिँ हेर्नु भएको छैन। हेर्दाखेरि गोलो गोलो हुन्छ, त्यो गोलो गोलो भएको छैन, राइट मात्रै भएको छ। अनि मैले सोधेँ, नानी तिमीहरूले लगेको छ भने भन, तिमी काठमाडौँदेखि पनि आउनु, मेरो छोरी पनि हराउनु, शिवसँग पनि त्यो दिन दिउँसो बोल्नु, मेरो छोरी पनि हराउनु, उता घरमै छ, मलाई शङ्का तिमीमै लाग्छ भन भन्दाखेरि होइन आन्टी के को हुनु र नि, मैले लगेकै छुइनँ भनेर भन्नुभयो उहाँले चाहिँ।
होइन, नलगेको कुरा त अब कहाँ लगेको छु त भन्नु त कहाँ भयो त। भोलि पर्सि अनुसन्धान आउने हो।
अनि त्यसो
यदि तपाईँहरूले कसैले देख्नुभएको छ भने तपाईँले सम्पर्क गर्नु पर्नुपर्छ, किनभने मान्छेलाई लगेर लुकाउने र ललाइ फकाइ गरेर कसैलाई लोभ लालचमा चाहिँ फसाउने भने त्यो पनि अपराधी हो। भोलिपल्ट कानुनी दायरामा आएर चाहिँ एकै तालमा प्रहरी कार्यालयमा लगेर चाहिँ जस होइन, अब त्यही लट्ठी खाएपछि मात्रै बल्ल उकाल्ने कुरा हो।
हजुर
मान्छेले उकास्ने भने अपराधी हो। त्यस कारणले हामीले यस्तो कुरा लुकाउनुहुन्न। उमेर पुगेको छोरी हो होइन, हो कि दिदी? भन्नु त, भन्नु के भन्न चाहनुहुन्छ उहाँको बारेमा?
हो त, हो त, उमेर के भन्नु बिचरा त्यत्रो छोरी होइन, अब हरायो राति गायब भयो, आज 5 दिन भइसक्यो अरे, बिचरा रुँदै हिँडेको छ होइन। अब जसले जहाँ देखे पनि होइन उहाँलाई फोन गरिदिनु, त्यो भाइले लगेको भए पनि फोन गरिदिनु होइन। आमा हो, कति चिज मन दुखेको छ होइन, कति रोएको छ होइन। अब के भन्नु, रुइरहनु भएको छ हामी आउँदा।
रहिरहनु भएको छ। तपाईँ के भन्न चाहनुहुन्छ उहाँको बारेमा? छोरी उमेर पुग्दो अथवा कलकलाउँदो छोरी चाहिँ घरबाट चाहिँ रातिको 2 बजे जान्छन् भने पीडा त जसको आमा, नेपालभरिको आमालाई हुन्छ। के भन्न चाहनुहुन्छ?
म के भन्न चाहन्छु भने एन्जिला तिमी जहाँ छौ जे छौ मम्मीलाई धेरै पिर भएको छ, तिमी यहाँबाट तिमी जसरी पनि फोन गरिदेऊ, घर आइदेऊ प्लिज, मम्मीलाई एकचोटि फोन गरिदेऊ, मम्मीलाई धेरै टेन्सन भएको छ, रोइराख्नु भएको छ।
फोन गरिदेऊ। आमालाई धेरै पिर पर्छ।
एन्जिला जहाँ छौ जे छौ मम्मीसँग सम्पर्कमा आइदेऊ, म यति भन्न चाहन्छु एन्जिलालाई।
तपाईँको छोरीले तपाईँलाई माया गर्थे?
गर्नुहुन्थ्यो। तिउन तरकारी छैन नानी भन्दाखेरि नि मम्मी म पैसा दिन्छु भनेर उहाँले तरकारी ल्याइदिनुहुन्थ्यो मलाई।
माया गर्ने छोरीले कसरी तपाईँलाई छोडेको त रातको 2 बजे?
मलाई त्यो चाहिँ मलाई कसरी गयो जस्तो लाग्यो भने मेरो छोरी चाहिँ अनि फोन गर्नुहुन्थ्यो एउटा भाइले चाहिँ, अनि फोन गर्दा हजुर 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 छोडेर जान्छ जस्तो चाहिँ मलाई लागेको थिएन, किनभने मलाई अति नै माया गर्नुहुन्थ्यो।
होइन, फोन त हजारौँले गर्छ नि, अब उमेर पुगेको छोरी साथीहरू हुन्छ।
मैले भनेको चाहिँ त्यो बच्चाले मान्थ्यो, तिनवटा मध्येमा मान्ने बच्चा चाहिँ मेरो त्यही हो। नानी यसो गर्नु हुँदैन त्यसो गर्नु हुँदैन भन्दाखेरि नि मान्नुहुन्थ्यो।
यता सुन्नु है, अब उमेर पुगेको छोरीहरू छ होइन, साथीभाइ लगायत सबैले फोन गर्छ, त्यो फोन गर्दैमा शङ्का गर्ने कुरो पनि त्यति धेरै आउँदैन होइन।
हजुर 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 हजुर
अब कुरा रह्यो तपाईँको छोरीको एन्जिला तामाङको होइन, अब तपाईँले त्यति धेरै माया गर्ने छोरी हो भने अर्कोसँग विवाह गरेको भए पनि तपाईँलाई चाहिँ मम्मी मैले विवाह गरेर गएँ है, बरु अब जेसुकै गर्नु अब होइन, कुटे कुट्नु मारे मार्नु,
हजुर हजुर विवाह गरेर गएको छ भने पनि म यहाँ छु मम्मी भनेर एकपल्ट मलाई फोन गरेर चाहिँ मलाई भिडियो कलमा चाहिँ अनि जसले लानु भएको छ उहाँहरू दुवैजनाले चाहिँ मलाई म यहाँ छु भनेर मलाई भिडियो कल गरेर चाहिँ अनि भन्नुभयो भने नि म आनन्दी रहन्छु।
त यस्तो नि हुनसक्छ है। अब तपाईँको छोरी अहिले होइन तामाङनी हो, अब यहाँ बस्ती वरिपरि होला, अब यहाँ चौधरी छेत्री चौधरीहरू पनि होला, बा चौधरीकोमा गयो भने के हुन्छ भने उहाँलाई के चाहिँ हुनसक्छ भने अब मेरो मम्मीले मार्छ होला, समाजले मार्छ होला भनेर डरले पनि उहाँ एकछिन लुकेको हुनसक्छ।
तर मलाई हजुर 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 चौधरीहरू छ यहाँ।
तपाईँको छोरी होइन रातको 2 बजे जान सक्छ त?
मेरो छोरी राति 2 बजी कहिल्यै बाहिर निक्लिनुहुन्न थियो। जहिले ऊ निक्लिँदाखेरि मलाई मम्मी मलाई पिसाब लाग्यो जाउँ न भन्नुहुन्थ्यो। डब्बा चाहिँ भित्र नलगेको दिनमा नभए डब्बा हामी भित्रै राख्थ्यौँ, हाम्रोमा घरभित्रै डिब्बा राख्छौँ।
तपाईँको छोरी हुन त उमेर पुगिसकेको छोरी हो, यहाँनिर यसरी आकलन काट्ने कुरो पनि छैन, यसरी भयो भन्ने खालको पनि यहाँ अन्दाज पनि लाउनु अलिक गाह्रो भयो उमेर पुगेको छोरीलाई होइन।
हजुर
त्यो कारणले तपाईँको छोरी अहिले कस्तो जस्तो लाग्छ त तपाईँको विचारमा? अब तपाईँ त जहिले अब बसिराख्नु भएको थियो, के भयो जस्तो लाग्छ त?
मलाई कस्तो जस्तो लाग्छ भने ऊ कहिल्यै त्यसरी निक्लेर जाँदैन थियो। जब फोनमा कन्ट्याक्ट भयो, म सुतेपछि पक्का पनि मेरो चाहिँ मनले चाहिँ फोनमा कन्ट्याक्ट भयो होला। अनि त्यहाँदेखि लु भागौँ भनेर त लुगाहरू सबै लकेज गरेर लानुभयो।
ए छैन लुगा?
लुगा छैन मेरो
लुगा पनि छैन।
ए लो पक्कै ल।
नानीको, नयाँ जुत्ता पनि छैन, अनि जति मेन मेन लुगाहरू चाहिँ छैन, अनि उसले लाउने पम्स भन्नेहरू पनि छैन, अनि जुन छैन।
ए अँ अँ मेकअपको सामान पनि छैन। ओ अँ अँ
अनि त्यहाँदेखि चाहिँ मैले मेरो छोरी कहाँ चाहिँ गएछ त भनेर मैले धेरै मामालातिर पनि गएँ पुगेँ, दाइकोमा पनि पुगेँ, नदेखेपछि मलाई सोध्नलाई मन लागेन।
होइन, कपडा बोकेर मेकअपको सामान बोकेर मामालाई जाँदैन तपाईँको छोरी।
छैन, गएको छैन। मामालामा म पुगेर आएँ,
अलिकति ल, म अहिले आउँदाखेरि दिदीले भन्नुभएको कि पार्लर जानुभएको थियो अरे होइन,
अँ अँ
पार्लर चाहिँ गएको,
अनि कपाल बनाउन जानुभयो अरे, त्यो केटा त्यहीँ आएको थियो अरे,
अँ
काठमाडौँदेखि आएको।
काठमाडौँदेखि आएको अरे।
ए अँ
अनि रुँगेर बस्यो अरे होइन, यहाँ गङ्गा ठाकुरीको पार्लरमा उसको छोरीले कपाल बनाउँदै थियो अरे।
अँ
अनि त्यहाँ बसेको अरे, वेट गरेको अरे, फोनमा बोलेको बोलेको गरेको अरे, भित्र आइज भन्दा पनि गएन अरे होइन, बाहिर बसिरहेको अरे।
अँ
अनि त्यसपछि उहाँ र आमा छोरी आउनुभयो अरे यहाँ घर।
अँ
अनि घर आइसकेपछि अनि अब उहाँ फोनमा बोल्न थाल्नुभयो, छोरी सुती होला भनेर भन्नुभयो, उहाँ सुत्नुभयो अरे।
अँ
अनि 2 बजे उठ्दाखेरि चाहिँ छैन भन्नुभएको उहाँले।
होइन,
त्यसो
त्यो केटा त्यो पार्लरमा रुँगेर बसेको थियो अरे।
म फोनमा बोलिनँ त्यति।
काठमाडौँ त्यो तपाईँले चिनेको हो कि नचिनेको?
अँ, मैले चिनेको छुइनँ, उहाँले चिन्नुहुन्छ।
त्यो चिनेको हो काठमाडौँदेखि आएको?
हाम्रो नानीलाई चाहिँ फोटो पठाइदिएको थियो इमुमा, अनि त्यो केटा चाहिँ भोजपुरको रहेछ,
अँ अँ
तपाईँले देख्नुभएको नि पार्लरमा?
मैले देखेको,
अँ,
कहाँ
त्यहाँ पनि
त्यही केटा लगेको।
के थरी रहेछ त्यो चाहिँ?
देखेको, त्यो चाहिँ छेत्री हो, छेत्री हो
अँ छेत्री। अँ मैले अघि नै भन्दै थिएँ त्यहाँ के त होला भन्दै थिएँ।
हजुर, त्यो छेत्री हो।
अँ
तपाईँले पहिले पनि
अनि जहिले पनि त्यो फोन आउँदाखेरि नानीहरूलाई दिदीलाई दिनु नि भन्नुहुन्थ्यो।
अँ
जब मेरो छोरी पनि हराउनु अनि दिदीलाई पनि दिनु भन्नु भएन।
अँ
अनि त्यहाँदेखि मैले सोधेँ रातभरि त्यो म जब 2 बजी 2 बज्नुलाई 15 मिनट हुँदाखेरि म उठेँ।
अँ कसको?
जब म 2 बजी चाहिँ 2 बज्नुलाई 15 मिनट हुँदाखेरि नानीले उठाएर म उठ्दाखेरि चाहिँ अनि इमु अनै थियो त्यो केटाको।
अँ अँ
अनि मैले त्यतिखेर चाहिँ फोन गरेँ, गर्दाखेरि चाहिँ च्याउ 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 कराइरहेको थियो। अनि नानी सुत्ने बेला भएन भन्दाखेरि उहाँले भन्नुभयो ए मेरो भाइको त अब एक्जाम आइरहेछ अनि पढिरहेछ भनेर मलाई भन्नुभयो। त्यो दिन चाहिँ भिडियो, अनि त्यहाँदेखि पछाडि मैले भिडियो गरेर हेरेँ, यसले कि ढाँटेको हो भनेर हेर्दाखेरि चाहिँ त्यो टाढे टाढे काठको घर देखायो, त्यति नै हो।
ए अँ, त्यसो भए मेरो विचारमा गइसक्यो तपाईँको छोरी।
उसैले लगो।
अनि
गइसक्यो।
लगो लगो।
उसको ठेगाना कहाँ रहेछ त, थाहा भयो?
उसको ठेगाना चाहिँ भोजपुरमा रहेछ, उहाँ चाहिँ भोजपुरमा बस्नु हुँदो रहेछ। अनि उहाँ चाहिँ सुकुना क्याम्पसमा पढ्नु हुँदो रहेछ। अनि उहाँले चाहिँ अनि म चाहिँ यो बनाउन आएको छु भनेर चाहिँ मेरो छोरीलाई चाहिँ अनि इमोमा अनि त्यो आइडी पनि पठाउनु भएको छ।
ए अँ, ए फेसबुक आइडी।
उहाँको आइडी छ, होइन अर्कै आइडी छ, स्कुलको आइडी। अनि उहाँले चाहिँ सरहरूसँग, यहाँको पब्लिकको सरहरूसँग फोटो खिच्नु भएको रहेछ।
अँ,
अनि मैले सरहरूलाई पनि सोधेँ, यो केटाले नै लग्यो होला जस्तो मलाई चाहिँ लाग्छ, शिव खवास त घरमै छ। मैले यही भने, शिव खवास यहीँ छ त।
उसलाई बोलाउनु न, बोलाउनु भएन?
अनि मैले छोरीलाई पनि भने ऊ घरमै छ।
उहाँलाई नि सोध्नु न।
मैले भन्दाखेरि अनि
बोल्दै हुन्छ
को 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 छ, कहाँ हुनुहुन्छ बोलाउनु त?
के भन्नुभयो भने आउनु भएको छ, बोलाएर ल्याएको छु मैले।
अँ
अनि त्यसो भन्दाखेरि अनि के भन्नुभयो भने
अब ऊ कुरा बोलिदिँदा के हुन्छ?
बोल्दै न एक शब्द।
अनि शिव खवास चाहिँ घरमै छ भन्दाखेरि अनि उता थानामा पनि के भयो भने ल उहाँ घरमै छ, तपाईँहरूको छिमेकी हो भने पक्का पनि उसको चाहिँ नम्बर नदिनु, एकैचोटि यसको मात्रै दिनु, उसलाई चाहिँ गएर केरा भन्नुभयो।
अँ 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 अँ
अनि म घरमा गएर सोधेँ, सोद्धाखेरि ऊ चाहिँ घरमा थिएन।
अँ, यो कुरा अलिकति मोडियो होइन, तपाईँलाई कस्तो लाग्छ?
मलाई त शङ्का उसैमाथि लाग्छ।